आफ्नो सपनाको परीसँग उसले इमेज गरेर ड्रइङ हानेछ, दामी छ। Good morning guys from Hakata station. हेर्नु हाकाता मैले चाहिँ अनलाइनबाट रक्षाबन्धन मनाएको हेर्नु।
شايف عصافير ودماغي بتعمل.
Hello guys, welcome back to the vlog. So आजदेखि चाहिँ हाम्रो कलेज सुरु भइसक्यो, अब हामी कलेज जाँदैछौँ र म यहाँ छु पक्कु दोस्तको रुममा र पक्कु दोस्तको पेन्टिङ देखाउँछु तपाईँहरूलाई। ड्रइङ हेर्नु कस्तो खतरा ड्रइङ गरेछ, आफ्नो सपनाको परीसँग उसले इमेज गरेर ड्रइङ हानेछ, दामी छ। यो चाहिँ हाम्रो नेपालको झन्डा। अनि यहाँ छ योगराज साथी, तिमीलाई खोजिरहेको हुन्छ कि हाम्रो मेरो उयसमा भ्लगमा, त्यही भएर तिमीलाई देखाइदिएको। हेर्नु पुरा हिरो बनेर जाँदैछ।
को?
खोइ को चिन्दैन म।
म पनि चिन्दैन को त्यो, त्यस्तो अनुहार देखाउन भने।
अनुहार देखाउनु भन्नुपर्छ। Good morning guys from Hakata station. हेर्नु हाकाता स्टेसनमा पुगिसकेका छौँ। केटाहरू चाहिँ गइसक्यो होइन, म चाहिँ यहाँ ट्राफिक बन्द भएर बसिरहेको छु। र आज चाहिँ अब हाम्रो क्लास पनि चेन्ज हुन्छ, अब कुन कुन साथी बिछोडी नै हो। रामदोषी भर्खर कामबाट फर्क्यो र रामदोष अब आउँदैछ, रामदोष रुम पुगेर आउँछ। हामीहरू चाहिँ आइसकेको छौँ, अब जाने हो। यो ट्राफिक खुलेपछि हेर्नु हाकाता स्टेसन। यो गाइज हेर्नु, म क्लासमा आएर बसिसकेँ। हाम्रो यहाँ भियतनामी दोस्त अहिले चाहिँ सबजना यत्तिकै बसिरहेको छ, तर एकछिनमा क्लास चेन्ज हुन्छ अहिले होइन। लाफिङ लाफिङ अहिले होमवर्क चेक गर्दैछ, होमवर्क के हो। राम्रो चाहिँ अहिलेसम्म आइपुगेको छैन, ऊ चाहिँ अब आउँदै होला रुमबाट। गाइज हेर्नु हाम्रो साथी भेट्न आइसक्यो, यहाँ साथी हुनुपर्छ कि आउने बित्तिकै भेट्न आउँछ भियतनामी साथीहरू। हेर्नु एकदम काम गरेर आएको छ बिचरा, निन्द्रा पुगेको छैन है। वातासी वाकारो हाई तोमोदाची, भियतनामी तोमोदाची, नेपाली तोमोदाची, तोमोदाची। ए होमवर्क गर्दैछ सबजना, मैले चाहिँ गरिसकेँ। रामदोष पनि आइसकेको छ, अगाडि बसिरहेछ हाम्रो यहाँ के भन्छ अरे भियतनामी केटीसँग। रामदोष हेलो, तिम्रो साइडको गोरी केटीलाई हाई गरौँ। लिपस्टिक सिपस्टिक लगाएर छ, हेर्दै हेरेको छैन। टङ टङ टिकटक बनाएको छ गाइज, हेर्नु भर्खर बनाएर थिएँ मैले। यो गाइज हेर्नु अहिले चाहिँ छौँ हामी रुममा, म चाहिँ छु रुममा र आज हाम्रो रक्षाबन्धन र मैले चाहिँ अनलाइनबाट रक्षाबन्धन मनाएको हेर्नु। अनलाइनबाट मैले आफैले बाँधेको छु, त्यहाँबाट आउँदाखेरि दिदीले किनिदिनु भएको थियो। यस्तै छ बात। अब भइसक्यो बाहिर, फर्स्ट टाइम अनलाइनबाट मनाइयो, यस्तै हो। यो good morning guys, welcome back to the vlog होइन। तपाईँलाई चाहिँ भ्लगमा फेरि स्वागत गर्छु। हिजो चाहिँ त्यो भ्लग सानो भएको थियो, त्यसैले एन्ड गरिनँ। ओहो खुल्यो खुल्यो ट्राफिक खुल्यो, जाउँ पहिला। हेर्नु हामी चाहिँ पुगिसक्यो हाकाता स्टेसन र आजदेखि चाहिँ हाम्रो क्लासरुम चेन्ज भइसकेको छ। म र रामदोष चाहिँ एउटैमा छु, तर बाँकी सबै साथीहरू बिछिडिसकेको छ। रामदोष चाहिँ अहिले काम गरेर आएको छौँ, कामबाट सिधै क्लास जोइन गर्छ होला। त्यसैले जाउँ आज चाहिँ अबबाट नयाँ क्लासमा र नयाँ साथीहरूको साथ पढ्ने हो। पानी परेको रहेछ हेर्नु, रेनिङ भएर भिजेको छ रोड अलिअलि, यस्तै छ। ओहो हाम्रो न्यू क्लास यो क्लास यस होइन। हेर्नु हाम्रो चाहिँ क्लास सिधिसक्यो। आज चाहिँ नयाँ क्लासमा खासै मजा आएन हामीलाई, धेरै हल्ला भइरहेको थियो। अहिले चाहिँ खाजा खाँदैछौँ हामी, खाजा खाँदै जान लाग्यो। खाजा किनेको नयाँ टेस्ट, आज नयाँ ट्राई। ओके दामी छ, मजा आयो है। अलि महँगो, अस्ति खाएको भन्दा चाहिँ महँगो हो यो, तर दामी छ। ओहो कार आइरहेछ, गइरहेछ। गाई यो फेन्टा हेर्नु सर, यो के भन्छ अरे ग्रेप्सवाला हो, ग्रेपवाला, कस्तो दामी छ यो। नेपालमा चाहिँ ओरेन्जवाला खाइन्थ्यो, यहाँनिर ग्रेपवाला पनि खान पाइन्छ। हेर्नु तपाईँहरूले नेपालमा खानु भएको छ कि भन्नु होला, नेपालबाट हेर्दै हुनुहुन्छ भने। जापानिजहरूले त खायो, जापानमा बस्नेहरूले खायो होला, हामी जस्तै होला ट्राई गर्ने, एक न एकचोटि त खानै पर्छ। सो यो जाउँ। होइन अहिले चाहिँ भइसक्यो अब 2:30, काममा जाने टाइम भइसक्यो मेरो। म चाहिँ अब काममा निस्किन लाग्यो, अनि जाउँ अब, के भन्नु यस्तै हो बात। अहिले चाहिँ यहाँ रुममा छु हेर्नु, this is our नेपालको झन्डा एन्ड this is Rakhi. So guys हेर्नु मौसम यतातिर कति ठन्ड शीतल छ, उतातिर घाम लागेछ। र म चाहिँ अब निस्किन लाग्यो, अब निस्क्यो होइन, जाउँ के भन्नु यस्तै हो। ड्युटी फेरि सुरु, आज मङ्गलबार 2 दिन आनन्द हुन्छ होइन। शनिबारसम्म चाहिँ काम गर्नुपर्छ, अनि आइतबार सोमबार आनन्दले बस्यो, मङ्गलबारदेखि फेरि सुरु, ड्याङडुङ पार्ने फेरि जाने गर्ने, यस्तै हो यस्तै हो।
विदेशको लाइफ त्यस्तै हो, विदेशको जिन्दगी जब। सो गाइज हेर्नु, म चाहिँ यहाँनिर जाममा फसेँ, ट्राफिक बन्द भएर, जाम त के भनौँ, ट्राफिक बन्द भएर वेटिङमा छु। हाकाता ग्रिन होटल हेर्नु, ठुल्ठुलो छ, सब गाडीहरू वेटिङमा छ, खुलेपछि जाने हो। यो हाम्रो कलेज चाहिँ उता अगाडि हो, उताको बिल्डिङ त्यो देखिरहेको छ नि, यो बिल्डिङ, यो बिल्डिङमा हाम्रो college Higashi Asia. And I'm here with my Jitensia. आधी इङ्ग्लिस, आधी नेपाली, आधी जापानिज, त्यस्तै हो भाषा। गाइज होइन, घाम हेर्नु कति कडा छ, पुरा यस्तो तातो भइरहेछ नि, पुरा हिटिङ भइसक्यो क्या माछालाई, पसिना चुहिरहेछ। एकछिन चाहिँ म अहिले बोकिरहेको छु एकछिन, टाइम चाहिँ छिटै आएको छु, तर नि यो घाम यस्तो कडा छ कि हिँड्नै मन लागेको छैन, यस्तो घाम भएको छ नि के भन्ने। हेर्नु आकाशमा हेर्नु कस्तो दामी देखेर देख्न चाहिँ, ठुल्ठुला बिल्डिङ, यस्तै हो जापान। यो चाहिँ हस्पिटल हो, यामादा फुकुओका हस्पिटल यहाँनिर छ, यता हाकोजाकी जाने बाटोमा। यो यता आएपछि हाकोजाकी जान्छ, मैले काम गर्ने ठाउँ हाकोजाकी हो, हाकोजाकी भन्छ। वार्ड नम्बर कति कति के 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 थाहा छैन राम्ररी मलाई। म चाहिँ यहाँ ट्राफिक अफ भएर रोकिरहेको छु, खुल्छ भने जाने। हेर्नु गाइज हेर्नु, आज चाहिँ म धेरै दिनपछि यो बिरालो घरवाला बाटो जाँदैछु। अस्ति तपाईँलाई देखाएँ थियो त्यो दिन, यता सिधै आज आएको। यताबाट त्यति हिँड्दैन, यो अलि बाटो ढिलो हुन्छ हुन त, तर आज म चाँडै आएको छु र घाम यस्तो कडा छ कि कानै तातो बनाइदिइसक्यो, त्यसैले म यताबाट जाँदैछु। तपाईँहरूलाई यताबाट लिएर जाऊँ। त्यहाँ चाहिँ कसको साइकल लडेको रहेछ, यो के हो, लडेको भन्दा नि फाल्ने होला, यो फालिदिएको साइकल हो। यो चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर साइकल चोऱ्यो भने चाहिँ समातिन्छ कि, अनि ढिलो भएको छ भने लिएर आउँछन्, अनि जहाँ पाइ त्यहीँ छोडिदिन्छन्, भाग्छ के मान्छेहरू, त्यस्तो गर्छ। यता काम साम होला, ढिलो भयो होला, ल्याइदियो आफ्नो, अनि त्यहाँ छोडिदियो भागिदियो। त्यसैले तालतिर हालेर राख्नुपर्छ साइकल। टोहो कफी हेर्नु, यस्तो छ बाटो, जाँदैछु म सारा आरामले। यो चाहिँ ट्रेनमा सामानहरू आउने हो, यो चाहिँ ट्रेनको लाइन हो, सामानहरू आउनलाई लाइन हो यो, सब सामानहरू आएको हुन्छ यसमा। कतिवटा लेन छ ट्रेनको। अब नेपालमा एउटा ट्रेन चल्दैन, यहाँनिर सामान ल्याउन पनि ट्रेन छ, यस्तो छ कडा। बिरालोहरू चाहिँ कता कता होला, बिरालो घरहरू यस्तै हो। हेर्नु ब्युटी अफ जापान। यहाँ टिकटक बनाउन चाहिँ राम्रो सिन आउँछ यहाँनिर, तर म बनाउँदिनँ, म यतिकै जान्छु, बनाउला कुनै दिन हो। सो गाइज हेर्नु हावा कस्तो चलिरहेको छ र मलाई चाहिँ फाइदा भइरहेछ यताबाट यता जानलाई, साइकल ठेलिदिइरहेछ। हावा चल्यो सिरिरी मन फिरिरी भन्ने गीत थियो एउटा, तर त्यति राम्ररी आउँदैन। हेर्नु रेसिडेन्टल बिल्डिङ, रेसिडेन्टल भनेको मान्छे बस्ने बिल्डिङ होइन सायद, थाहा पनि छैन, तर पनि बोलिदिएको अलिअलि अङ्ग्रेजी सङ्ग्रेजी बोल्न त आउँदैन, के गर्ने यस्तै हो, केही बोल्न आउँदैन, खालि नेपाली बोल्न आउँछ, त्यो पनि नेपाली पनि आउँदैन राम्ररी। 10 नम्बर गऱ्यो, के के हो के के हो। प्लेन आयो, प्लेन पुरै थर्काउने गरी आउँछ माछालाई, कता हो तर कताबाट जान्छ होला। निक्ली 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 निक्ल्यो। सर्ट फुकुओका एयरपोर्टमा गएर होला। म चाहिँ गइरहेको छु काममा गाइज, त्यो हेर्नु रोड। सो गाइज त्यहाँ साइकल हाँक्न मजा आएर थियो होइन, यो बाटोमा चाहिँ अलिक गाह्रो भइरहेछ। अब म उल्टो डाइरेक्सन जाँदैछु कि, अघि उताबाट आएको थिएँ, हावा उताबाट पछाडि पछाडि भइरहेछ। जाँदैछु म अलिकति बल लगाएर साइकल हाँकेर। हेर्नु रुखहरू कस्तो हल्लिरहेछ, हावाको साउन्ड धेरै आएर होला। सो यो गाइज होइन हेर्नु, म चाहिँ कामबाट फर्किँदैछु अब होइन। अहिले चाहिँ अब राति हुन्छ कि, पहिला पहिला दिउँसो अलि दिन सानो ठुलो थियो अनि उज्यालै हुन्थ्यो, अब चाहिँ अँध्यारो भइसक्यो, दिन सानो भइसक्यो नि त, त्यसैले सो फर्किँदैछु जाउँ। सो यो गाइज होइन हेर्नु, म चाहिँ आइसकेँ रुम र अहिले भर्खर नुहाएर फ्रेस भएँ र अब चाहिँ काम भनेको खाना खाने अनि पढ्ने हुन्छ, भोक लागिरहेको छ टुवा, अब खाना खान्छु अनि पढ्छु अनि भ्लग चाहिँ एन्ड गरिदिउँ सोचेको। अब आशा गर्छु तपाईँलाई भ्लग राम्रो लाग्यो होला। राम्रो लागेको छ भने लाइक गर्नुहोस्, केही भन्नु छ भने कमेन्ट अवश्य गर्नुहोस् र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर त्यो साथमा आएको घन्टा दबाएर टिङटिङ दबाइदिनु होला।
मिलते हैं फिर से दूसरे ब्लॉग में। Bye bye, sayonara.